जा जा रे अपने मंदिरवा जा जा रे।
आसीमा, दिदीलाई बिहानै बोलाऊ। बाबा, अबिसले वाक्य पूरा गर्नुपर्ने जरुरी पनि भएन। मैले आफूलाई रोक्न सकिनँ र मेरो आँसु थामिएन। खुट्टाले आफ्नो धर्म पनि छोड्यो र भुइँमा थचक्क बस्न पुगे। मुख छोपेर रुन लागे। आँखा अगाडि सबै धमिलो हुँदै गयो। आँसुले पर्दाको काम पनि गरिदियो। अबिसले मलाई सहारा दिँदै उभिन मद्दत गर्यो। तिमी यसरी कमजोर हुनुहुन्न। तिमीले नै यस्तो गर्यौ भने दिदी र बुवालाई कसले सम्झाउँछ? अबिसले सम्झाउन प्रयास गर्यो। अबिसको छातीमा आफ्नो मुख गाडेर फेरि पनि रुन लागे म। अबिसलाई गाह्रो भयो मलाई थाम्न। म पनि केही बेर पछि थामिएँ। पानीले अनुहार धोए र आत्मबलले सबै पीडा पखाले। बुवाको अगाडि पुगेर छेउमा गएर बसे। बुवा मलाई हेरेर मुस्कुराउँदै हुनुहुन्थ्यो। बुवाको त्यो मुस्कानले झन मलाई कमजोर बनायो। तर यसपटक मैले आफूलाई सम्हाल्नै पर्छ। पराण त्याग्नु अघि मानिसलाई थाहा हुन्छ भन्छन्। के बुवालाई पनि थाहा भइसक्यो कि? अब बुवा त्यो पलको नजिक हुनुहुन्छ। कस्तो महसुस हुँदो रहेछ। आफूलाई सम्हाल्ने सोचेको, तर आँखाले साथ दिएनछ। आँसु गालासम्म पुगे। हत्तपत्त आँसु पुछे। सुतिरहेको मान्छे उड्न खोज्नुभयो। मैले सुरुमा उड्न नदिए पनि पछि बुवालाई उड्न सहयोग गरे पनि पछाडि अडेस लाग्नलाई सिरानी पनि मिलाइदिए। बुवा गजलकार पनि हो, किताबको शौकिन मान्छे। डायरी र एउटा पुस्तक जहिले पनि बुवाको छेउमा हुने पर्ने। त्यही छेउमा रहेको पुस्तक लिएर पढ्न सुरु गर्नुभयो बुवाले। छोरी, तिमी सुत। एकछिन पश्चात बुवाले मलाई आग्रह गर्नुभयो। म बुवालाई नै हेरेर बसिरहेको थिएँ। दिउँसो पनि सुतेको थिएँ म। बरु हजुर सुत्नु, बिरामी मान्छे, आराम चाहिन्छ, बुवालाई भने। भोलिदेखि सुन्ने मात्र त हो। बुवाको हरेक शब्दले मलाई निचोरिरहेको थियो र शक्तिविहीन बनाइदिएको थियो। मेरो आत्मबलको घाँटी रेटी हत्या गर्ने हत्यारा थियो त्यो शब्द। बुवालाई अँगालेर केही नहुने भनी झुट बोले।
क्या तुम हमको ठगन दिया।
बसिरहेको मान्छे त्यही नै निदाएछु। आँखामा निन्द्रा आएन, तर कसरी निदाए पत्तो भएन। सायद बुवालाई केही समय चाहिएको थियो आफूसँग। त्यसैले भगवानको इच्छा मेरो बेहोसी थियो। दिदी आउने केही बेर अघि मेरो निन्द्रा खुल्यो। बुवाको हातमा अहिले पनि किताब नै थियो। दिदी आई। दिदीको आँखा राता थिए। कोठाभित्र पस्नु अघि मात्र आँसु पुछेर आएकी थिए। बुवाले हामी दुवैलाई अँगाल्नुभयो र अचानक बुवाको पकड कमजोर भयो हाम्रो ढाडबाट। बुवाले एउटा कागज निकाल्नुभयो आफ्नो पुस्तकभित्रबाट अनि फेरि हामीलाई अँगाल्नुभयो। बुवाको पकड फेरि कमजोर भयो हाम्रो ढाडबाट, तर यसपटक सधैँका लागि बुवा रहनु भएन। आँखा खुल्ला थिए र बुवा यो संसारबाट निकै पर पुगिसक्नु भएको थियो। आँखाबाट पराण गएछ। सबैले यसो नै भन्ने। हामी दुई छोरी मात्र थियौँ। बुवालाई दागबत्ती भिनाजुले नै दिनुभयो र 13 दिने काँसक्रिया पनि भिनाजु नै बस्नुभयो। हाम्रो घर शोकाकुल भएको थियो। बुवाका शुभचिन्तकहरू आउने क्रम जारी पनि थियो। पराण त्यागेको लास कसैको दुश्मन हुँदैन अनि कसैको लागि दुष्ट पनि हुँदैन। त्यसैले बुवा जिउँदो हुँदा कुरा काट्ने दुई तीन व्यक्तिहरूलाई पनि मैले देखेको थिएँ। अहिले बुवाको बखान गर्ने हुलमा 13 दिनको काजक्रिया सकियो। बुवाको हातमा रहेको कागज अहिलेसम्म पनि दिदी र मैले खोलेर पढेका थिएनौँ। हामी दुवैलाई एकैपटक सम्झना आयो त्यो कागजको। कागज दिदीसँग थियो। दुवै सँगै बसेर त्यो कागजमा लेखिएको शब्दलाई निहाल्न लाग्यौँ। जेठीलाई पर्खिएर बसेको छु म। भगवानले राति नै लग्न खोज्नु भएको थियो, तर जेठीलाई भेट्ने इच्छा पूरा गरिदिन भनी आग्रह गरे। त्यहाँ ढोकामा यमदूतले मलाई हेरेर पर्खिँदैछन् जेठीलाई। जेठीलाई कान्छीलाई पनि म धेरै बाँच्दिन भनेर थाहा भइसक्यो। यसको आँखामा आँसु देखेर मैले केही भन्न बाँकी थिएँ। सायद म राम्रो बुवा बन्न सकिनँ। तिमीहरूको आमा, तिमीहरू बच्चा हुँदै गई, आमा जतिको माया दिन सकिनँ, तर तिमीहरू दुवैले मलाई आमा र बुवा दुवैको माया दिएका थियौ। तिमीहरू दुवै मेरो देवी हो, एउटा लक्ष्मी अर्को सरस्वती। जेठीको इच्छा एकपटक खैरो कपाल भएकाहरूको देश घुम्न जाने थियो, त्यो मैले पूरा गर्न सकिनँ। बिहेमा अल्झाइदिए यसलाई, त्यो पनि हाँसी हाँसी केही नभनी मेरो एक शब्दमा बिहे गर्न राजी भइन्। जुवाई मान्छे निकै जाति छन्, जेठीलाई खुसी राख्छन्, हाम्रो घरको छोरा जस्तै हुनेछन् पछि गएर। परिवारको सहारा, हाम्रो व्यापार अब धेरै नराख्नु। म बितेको महिना दुई महिनाभित्रै सबै बेचबिखन गर्नु। तिमीहरूसँग समय र सिप दुवै छैन, यो समय ठिक पनि छैन। त्यहाँबाट आएको पैसा जेठी कान्छीले बराबर लिनु। पहाड पारीको त्यो निकुञ्ज छेउको समतल जग्गाहरू चाहिँ नबेच्नु अहिले। त्यहाँ मैले भविष्य देखेको छु। त्यहाँ कान्छीले चाहेको जस्तो हस्पिटल पनि खोल्न मिल्छ। मलाई खेल मन पर्छ, थाहा छ तिमीहरूलाई। त्यहाँ एउटा खेलकुदको लागि केही बनाउने इच्छा छ। मैले तिमीहरूको इच्छा पूरा नगरे पनि मेरो यो इच्छा पूरा गरिदेऊ। कान्छीसँग माफी माग्नु छ मैले। यसको डाक्टर बन्ने इच्छा पूरा गर्न सकिनँ मैले। मलाई परिस्थिति र अरू भिन्न कारणले रोक्यो, तर डाक्टर नभए पनि 5-6 महिनादेखि यसले मलाई डाक्टर जस्तै बनेर निको पार्न खोज्दैछिन्। कान्छी, मैले तिमीलाई पछि गएर हेर्नुपर्छ।
दिदीलाई मान्छेको अगाडि चाहिँ त नभन्नु अबदेखि। कान्छीको अर्को इच्छा पनि हस्पिटल बनाउने र त्यसको लागि मैले निकुञ्जको जग्गा उपयुक्त हुन्छ भनिसके। यो कचौरा सहरभित्र सरकारले नै विकास गर्छ, तर कचौरा सहर बाहिरको मान्छेहरूलाई त्यो हस्पिटल वरदान हुनेछ। नदी पनि छ, तीर्थस्थल पनि हो। कचौरा सहर बाहिरको मान्छेको लागि राजधानी नै त्यो हुनेछ। कान्छीको हस्पिटलका लागि जग्गा मात्र भए हुन्थिएन। त्यसैले मैले अभिषलाई रोजे यसको लागि। बुवाको हातको कागजमा लेखिएका शब्दहरू यिनै थिए। कागज च्यातिएको थियो। मरेको मान्छेको हातगोडा कडा हुन्छ, त्यहीँबाट निकाल्दा च्यातिएको होला। मैले त्यही विचार गरेको थिएँ।